सल्लाह नगरिकन विधेयक अगाडि बढ्दैन। हामीले अहिलेसम्मको म सभापति भइसकेपछि सरकारवालाहरूको सबैको जने राय सल्लाह लिएर, सुझाव लिएर मात्र अगाडि बढ्ने र उहाँहरूका सुझावलाई पनि यसमा करणीय रूपमा राख्ने, कानुन भने त जाने सरकारवाला र लाई पनि ध्यानै दिएन। जसमाथि जाने यो कानुनले शासन गर्नेछ त्यो कानुन कस्तो हुन्छ, कस्तो गराउनुपर्छ भन्ने कुरा सरकारवालाको ध्यान जानुपर्छ र त्यो ध्यान आकर्षित भएर आयो भने समितिले त्यसलाई गम्भीरतापूर्वक लिन्छ। म अहिलेलाई तपाईँहरूलाई यति कुरा मैले राखेँ। दोस्रो कुरा के हो भने राष्ट्रलाई हामी सबै कुरा, सबै नागरिकहरू, जनप्रतिनिधि होलान्, कुनै नागरिक होलान्, कुनै पत्रकार होलान्, तपाईँहरू पत्रकार त अझै चौथो अङ्गको रूपमा राज्यले स्वीकार गरिरहेको छ। चौथो अङ्ग भन्ने त्यसको लागि अलिकति अपमानको अवस्था सिर्जना गर्न हुँदैन। र तपाईँहरू वास्तवमै भन्ने हो भने अहिलेको दुनियाँमा सञ्चार भनेको सबै नागरिकहरूलाई सचेत बनाउने चिज नै हो। हामीले भाषण गरेर धेरै कम सुन्छौँ र तपाईँहरूका रेडियो टेलिभिजनदेखि लिएर पत्र पत्रिकामा मानिसहरूको ध्यान बढी हुन्छ। त्यसबाट प्रत्येक अनलाइनहरूबाट रदेखि लिएर अहिले त अनलाइन र युट्युबले जाने पनि बढी छाएको छ। इभन जाने अहिले समाचार हेर्नुभन्दा, पत्र पत्रिका हेर्नुभन्दा मान्छेहरूले युट्युब हेर्ने, अनलाइन हेर्ने तिरै सबै नागरिकहरूको ध्यान आकर्षित भएको छ, होइन?
यसैको संस्था हो यो।
त्यसो भएको हुनाले यसप्रति हामी समितिको तर्फबाट म तपाईँहरूलाई आश्वस्त के दिलाउन चाहन्छु भन्दा राज्यलाई घाटा हुने र प्रत्येक नागरिकहरूमाथि आहत हुने किसिमका कानुनहरू निर्माण हुँदैनन् र नागरिक यस जुन कानुनहरू पनि नागरिकलाई सहज बनाउनका लागि र अपराधीकरणलाई न्यून बनाउन र कमजोर गर्नका लागि नै कानुन बनाउने हो। अपराधीकरण गर्न हुँदैन। अपराधीकरण भयो भने राज्य कमजोर हुन्छ।